नमस्कार, अन्यङहासेयो साथीहरू। आज हामी च्याप्टर 11 मा छौँ है। आज हाम्रो 11 को मिनिङहरू रहेको छ। र धेरै गफ नगरिकन म अलि छिटो छिटो जे मिनिङ छ त्यसलाई नै पढ्ने कोसिस गर्नेछु। भन्दा भन्दै पनि अब धेरै कुराहरू व्याख्या गर्दै गर्दा होइन त्यो लम्बिन्छ, त्यो कुराहरू छँदैछ। हामी चाहिँ पिडिएफ मार्फत हेर्छौँ, तर मैले भन्दै आइरहेको छु तपाईँहरूले प्रत्येक च्याप्टरमा हामीले अहुइका मिनिङहरू चित्र मार्फत हेरियो भने हामीलाई धेरै सजिलो बनाउँछ, किनभने चित्रमा एकदमै बुझ्ने गरी चित्र नै राखिदिएको कारणले त्यही भएर हामीले चाहिँ हेर्नुपर्ने हुन्छ है साथीहरू। ल, म चाहिँ कोरियाबाट है त, ड्युटी गएरै आएरै बनाउने हो भिडियोहरू। पिडिएफ चाहिँ कस्तो हुन्छ भने भ्याउने बेलामा चाहिँ बिदा हुँदा बनाउँछु। अब छुसकको बिदा आउँदैछ, त्यो बिदामा चाहिँ सकेसम्म धेरै जसो लगभग सकिन्जेलसम्मको पिडिएफ बनाउने कोसिस गर्नेछु। भिडियो बनाउनलाई मलाई सजिलो हुन्छ है त। ल, आज हाम्रो 11 च्याप्टरमा रहेको मिनिङ चाहिँ अथवा च्याप्टर चाहिँ अर्थात् पढाइ चाहिँ के को बारेमा भन्दाखेरि छिबानिल भन्ने कुराको बारेमा चाहिँ। छिप भनेको घर हो, आन भनेको चाहिँ भित्र हो, अनि इल भनेको चाहिँ काम हो के है। घरभित्र काम अर्थात् घरभित्रको काम भनेको है, घरभित्रको काम अथवा घरेयासी काम भन्छ नि हामी, हो त्यही हो यो है। छिबानिल भनेको चाहिँ घरभित्रको काम अथवा घरेयासी काम भनेर बुझ्नु होला है त। अब यसमा रहेको अहुइवानको मिनिङ हेरिहालौँ हामी सिधै। यहाँ चाहिँ विशेष गरी फोहोरको कुरा छ, हेर्नुहोस् है। सुरेगी भनेको चाहिँ फोहोर है ल। फोहोर हाम्रो जो फोहोर फ्याँक्ने सामान वस्तुहरू हुन्छ नि त्यसलाई सुरेगी भन्छ। अब फ्याँकीमूल पनि भन्छ होइन, त्यतातिर गएन म। सिमिलर मिनिङ र यो अपोजिट मिनिङको लागि चाहिँ पछि राख्छु, सँगै राख्यो भने भिडियो लामो हुन्छ भनेर हो। पछि म फेरि च्याप्टर नै छुट्याएर ती मिनिङहरू पनि ल्याउने कोसिस गर्छु है, सबै च्याप्टरको छुट्याएर, अथवा केही 20वटा जति च्याप्टर सिद्धियो भने होइन दुईवटा अथवा एउटा भिडियोमा, अथवा ल मानौँ अब 10वटासम्म सिद्धियो, 1 देखि 10सम्मको सिमिलर मिनिङ भनेर राख्न पनि सकिन्छ होइन। त्यसरी त्यसको छुट्टै भिडियो ल्याउँला है, सिमिलर अथवा अपोजिट मिनिङको। ल, अहिले चाहिँ म सिधा जे छ त्यही पढ्छु। सुरेगी भनेको फोहोर भयो, फुल्ली फेछुल भन्छ है त। फुल्ली भनेको छुट्याइ हो है, त्यो छुट्याउनु क्या, छुट्याउनु हो। फेछुल भनेको चाहिँ तपाईँको नष्ट गर्नु अथवा व्यवस्थापन गर्नु भनौँ न, व्यवस्थापन गर्नु अथवा गराइ क्या, व्यवस्थापन गराइ अथवा तपाईँको फाल्नु है, त्यसरी पनि बुझ्न सकिन्छ, फाल्नु। फोहोरलाई चाहिँ छुट्याएर व्यवस्थापन गर्ने अथवा फाल्ने कामलाई चाहिँ फेछुल भन्छ, ठिक छ है। त्यसैले फोहोर छुट्याएर फाल्ने सम्बन्धी शब्दावलीहरू है। सुरेगी फुल्लियो फेछुल खोल्लान अहुई भनेको चाहिँ फोहोर छुट्याएर फाल्ने सम्बन्धी अहुई अर्थात् शब्दावली है। फाल्ने, व्यवस्थापन गर्ने अथवा त्यसलाई नष्ट गर्ने, डिस्पोजल भन्छ होइन, नष्ट गर्ने एउटै हो है। फोहोरलाई जे होस् व्यवस्थापन गर्ने कुरालाई फेछुल भन्ने भनिन्छ। अब हामीले कसरी बुझ्ने भन्दाखेरि फोहोरलाई छुट्याएर फाल्ने भनेर बुझ्दा हुन्छ, अथवा फोहोरलाई छुट्याएर व्यवस्थापन गर्ने भनेर बुझ्नु है। गर्ने सम्बन्धी शब्दावलीहरू। अब फोहोरलाई कसरी व्यवस्थापन गर्ने भन्ने कुराहरू होला सायद यहाँ। पहिला नम्बरमा छ इल्बान सुरेगी है। इल्बान सुरेगी भनेको चाहिँ सामान्य फोहोर। अब यहाँ चाहिँ कस्तो छ भने कोरियामा चाहिँ फोहोरको विभिन्न प्रकारलाई चाहिँ छुट्याएर फाल्ने नियम छ क्या है, र विभिन्न फोहोरलाई विभिन्न प्रकारका झोलामा राखेर फाल्ने नियम छ यहाँ चाहिँ है। यसो गर्नै पर्ने हुन्छ, नत्र सिसी क्यामेरा हुन्छ, भोलि फाइनदेखि लिएर सबै धेरै कुरा हामीले भोग्नुपर्ने अवस्था पनि आउन सक्छ है त। त्यसैले इल्बान सुरेगी भनेको चाहिँ सामान्य फोहोर है। विशेष गरी अब यसको व्याख्या मैले पिडिएफमा राखेको छु, दैनिक रूपमा हामीले प्रयोग गर्ने वस्तुहरूका सामान के अरे फोहोरहरू है। उम्सिङमुल भनेको, उम्सिक भनेको तपाईँहरूलाई थाहा छ है खाना, मूल भनेको चाहिँ पानी हो, तर यो होइन कि उम्सिङमुल भनेको चाहिँ खाद्य वस्तु अर्थात् खाने वस्तुहरू भनेको, सुरेगी भनेको फोहोर अर्थात् खाने वस्तुको अथवा खानेकुराको फोहोर भनेको है, खानेकुराको फोहोर। अब खानेकुराहरू बढी भएर फाल्ने फोहोरहरू हुन्छ नि, अथवा खानेकुराबाट निस्किने फोहोरहरू हुन्छ नि, हो त्यही है। अनि भेछुल सरी छेवालयोङफुम भन्छ हैन। यसलाई चाहिँ सही उच्चारण गर्ने हो भने चाहिँ छेवार्योङफुम भनेर भनिन्छ है। छेवार्योङफुम भनेको चाहिँ अब छुटाएर पढ्यो भने नि हुन्छ, हुन चाहिँ छेले चाहिँ पुनः अथवा दोहोऱ्याएर भन्ने अर्थ हो। वार्योङ हादा भन्छ के, वार्योङ भनेको फेरि प्रयोग गर्ने के, वार्योङ हादा चाहिँ प्रयोग हो खासमा है। छेले चाहिँ पुनः, वार्योङले प्रयोग, फुमले वस्तु अथवा चिज सामानहरूलाई पुनः प्रयोग वस्तु भन्ने बुझिन्छ है, अर्थात् सामग्री भनौँ, पुनः प्रयोग गर्न मिल्ने सामग्री, ठिक छ। सुन्नुहोस् है, इल्बान सुरेकी साधारण फोहोर, उम्सिङमुल सुरेकी खानेकुराबाट निस्किने फोहोर अथवा खानेकुरा का फोहोर, अनि छेवार्योङफुम भनेको चाहिँ तपाईँको के भन्छ भन्दाखेरि पुनः प्रयोग गर्न सकिने वस्तुहरू, ठिक छ। फुम भनेको वस्तु हो क्या, अनि वार्योङ भनेको प्रयोग गर्नु, अनि छे भनेको पुनः प्रयोग गर्नु भन्छ है। तपाईँको छ नि त धेरै अर्थ छ, म ठिक छ त्यतातिर जोडिनँ। युरी भनेको चाहिँ सिसा, सिसा भनेको ग्लास जो थाहा छ नि है, यो सिसा क्या। अनि छोङ्गी भनेको कागज है। यहीँ सबै चित्र सहित देखाएको छ क्या हामीलाई, त्यही भएर म चित्रमा आएको अर्थात् बुकमा आएको है त। अनि खेन भन्छ, खेन भनेको टिन, टिन हुन्छ नि, हो टिनका भाँडाकुँडाहरू सबै तपाईँको हामी बियर खान्छौँ नि, त्यो के भन्छ अरे can beer के भन्दो रहेछ है, मलाई त्यति थाहा छैन होइन, जे होस् त्यो भयो, जे होस् टिन भयो होइन। अनि यहाँ छ अर्को फुलास्टिक भन्छ, फुलास्टिक भनेको प्लास्टिक है। यहाँ तल एरोले चाहिँ अहिले कुरा गरौँ ल म, त्यो एरोले अर्कै कुरा देखाउन खोजिरहेछ, पहिले यो बुझौँ। फुलास्टिक भनेको प्लास्टिक है, यो प्लास्टिकको बोतलहरू अर्थात् प्लास्टिक है, ठिक छ। यो चाहिँ फोहोरको प्रकार हो जसले हामी पुनः प्रयोग गर्न सक्छौँ, त्यही प्रकारका फोहोरहरू हुन्। अब भोलि क्वेसन बन्न सक्छ त साथीहरू, खन्गे इन्नुनमा तपाईँको यो चारवटा दियो, अनि छेवार्योङ के भन्छ उम्सिङमुल सुरेगी होइन, इल्बान सुरेगी हानोत दियो भने अब कुन मिल्छ, यो मिल्छ होइन। यस्तो टाइपले क्वेसन पनि बनाउन सकिन्छ, सायद क्वेसन न यस्तै पो छ कि है, दिमागमा फ्याट्ट आइदियो भनिदिइहालेँ तपाईँहरूलाई। हानोत के अरे सरी हनोत है, हन अनि ओत, यो हनोत भनेको चाहिँ पुरानो कपडा जो हामीले अब नलाउने खालका कपडाहरू है, पुरानो कपडा भनेर बुझ्नु होला है, प्रयोग अब नगरिने अर्थात् पुरानो कपडा भनेर बुझ्नु होला यसलाई चाहिँ। अब यहाँ तल चित्रलाई हेरौँ अब है, यो माथिको मिनिङ बुझ्नु भइसकेपछि यहाँ पहिला यहाँ जाउँ। सुरेगी फोङथु, सुरेगी फोहोर, फोङथु भनेको प्लास्टिकको झोला, ठिक छ। फोङथु भनेको प्लास्टिकको झोला, अनि खाम हुन्छ नि चिठी खाम, त्यसलाई पनि फोङथु नै भन्छ। नत्थ भनेको हाल्नु अथवा राख्नु, भित्र हाल्नु भित्र राख्नु हो क्या, त्यसैले फोहोरको प्लास्टिकमा राख्नु है। सुरेगी फोङथुए नत्थ भनेको फोहोरको झोलामा हाल्नु, ठिक छ, फोहोरको झोलामा राख्नु अथवा हाल्नु भन्ने बुझियो है। केलाई चाहिँ भन्दाखेरि साधारण फोहोरहरूलाई। यहाँ चाहिँ सेतो हरियो विभिन्न कलरको यस्ता झोलाहरू पाइन्छ है, किन्नुपर्छ, फोहोर फालेको पैसा लिँदैन, तर यो प्लास्टिकको पैसा पर्या हुन्छ, अब फोहोरकै पैसा त्यहाँ हो है, त्यसरी हुन्छ, कोरिया आइसकेपछि थाहा हुन्छ त्यो है। अनि यो चाहिँ खानेकुराको पनि ओहो डस्टबिन रहेछ, डस्टबिनमा हाल्ने हो है। हेर्नुहोस् त, उम्सिङमुल सुरेगी थोङ्गे फरिदा है, खाद्य पदार्थको फोहोरको भाँडोमा फरिदा भनेको फाल्नु, यो नत्थ भनेको राख्नु हाल्नु भयो हैन। डस्टबिनमा हाल्नु पनि हुन्छ, तर फरिदा भनेको चाहिँ फ्याँक्नु हो है। तर यस्तो हो क्या, हामीले यो प्लास्टिकमा पोको पार्यौँ अथवा हामीले चाहिँ सामान्य खानेकुराहरू अर्थात् यो खानेकुराका फोहोरहरूलाई यसरी डस्टबिनमा पनि हाल्न सकियो होइन, खानेकुराको फोहोर हाल्ने पनि प्लास्टिक हुन्छ, त्यसमा पनि हाल्न सकियो। र हामीले बाहिर चाहिँ फाल्ने ठाउँमा चाहिँ फेरि त्यहाँ कुनमा फाल्ने हो त्यो चाहिँ हेरेर लेखेको अनुसार फाल्नु पर्यो, त्यही कुरा हो यो है। खाद्य यहाँ चाहिँ साधारण मात्र प्लास्टिकमा हाल्छ कि होइन, खाद्य पदार्थको पनि हालिन्छ प्लास्टिकमा है, हालिसकेपछि डस्टबिनमा हाल्ने कुरा चाहिँ हो यो है। अथवा तपाईँको घरमै युज गरिन्छ भने डस्टबिनमा पनि हाल्न सकियो, त्यो कुरा हो। अब यहाँ चाहिँ हेर्नु त, यहाँ क्लियर छैन रहेछ है, यहाँ तपाईँको प्लास्टिक भनेर रहेछन्, पेपर भनेको छ, यहाँ चाहिँ तपाईँको के हो यो ग्लास भने होला होइन, यो चाहिँ के भनेको यो गर्बेज भनेको रहेछ होइन। यो के त भन्दाखेरि यसलाई अझ कोरियनबाट तल होला है, यहाँ छैन रहेछ। यहाँ हेरौँ है त, यसमा चाहिँ अलिक क्लियरली देखाएको छैन। तपाईँको यहाँ चाहिँ यो फोहोरको अनुसार चाहिँ तपाईँको फोहोर अनुसार यो भाँडा त हामीले छुट्टै छुट्टै युज गर्नु पर्यो भन्ने कुरा हो है। अब यहाँ तपाईँले कागज, प्लास्टिक, सिसाको बोतल, प्लास्टिकका बोतल, टिनहरू छ नि, हो तिनीहरूलाई चाहिँ यहाँ चाहिँ छुट्याएर फाल्ने हो। कुनमा कुन फाल्ने भनेर कागज यहाँ फाल्ने रहेछ, हेर्नुहोस् है। के भन्छ तपाईँको प्लास्टिक यहाँ फाल्ने भयो होइन, अनि कागज यहाँ फाल्ने भयो होइन, यो सिसाहरू यहाँ फाल्ने भयो भने चाहिँ अब रह्यो टिन, के भन्छ यो टिन खेनहरू चाहिँ यहाँ फाल्ने भयो है त। त्यो भयो। अब यिनीहरूको फोहोरको पनि अब तपाईँको कस्तो हुँदैछ भने पुनः प्रयोग गर्न सकिनेहरूको चाहिँ पैसा आउँदो रहेछ होइन, फाल्ने ठाउँमा लगेपछि पैसा दिँदो रहेछ क्या। म एकचोटि गएको थिएँ कम्पनीकै गाडीमा, त्यो बक्सहरू फाल्ने बेलामा त्यसो गर्दो रहेछ, टिनहरू फाल्ने बेलामा है त। त्यो कुरो रहेछ। अर्को छ यहाँ पुरानो कपडाको लागि चाहिँ तपाईँको सुगहामे फरिदा भन्छ। सुगहाम भनेको चाहिँ के भन्छ, सुगहाम भनेको चाहिँ यो कपडा हाल्ने डिब्बा अथवा भाँडो भनेर बुझ्न सकिन्छ है। सुगहाम भनेको अथवा सङ्कलन बक्स हो। अब यो सुग भनेको सुगहादा भन्छ क्या, सुगहादा भनेको सङ्कलन गर्नु, कलेक्सन गर्नु, कलेक्सन बक्स हो कि खासमा चाहिँ। सुगहाम भनेको चाहिँ कलेक्सन बक्स, फरिदा भनेको फाल्नु, कलेक्सन बक्समा फाल्नु। अब यहाँ चाहिँ कस्तो हुँदैछ भने ए थोत्रो कपडा हो भनेर चाहिँ तपाईँले नधोइकन फाल्ने होइन कि धोएर प्लास्टिकमा पोको पारेर ठ्याक्कै यसमा लगेर राखिदिने। राखेपछि के गर्दो रहेछ भने मैले एकचोटि दुईचोटि भेट्छु म प्रायः होइन, यहीँकाहरूले पनि हेर्दो रहेछ त्यो कपडा, अनि राम्रो रहेछ भने त्यो लाउँदो रहेछ नि है, त्यसरी पनि युज गर्दो रहेछ यहाँ तपाईँको है। मैले देखेको त्यो चाहिँ त बुढाबुढीहरूले त्यसरी युज पनि गर्दो रहेछ। अनि मैले पनि गरेको छु। यो फोहोर फाल्ने ठाउँमा सुरक्षितसँग राख्ने हो। मैले चाहिँ म्याट, बाक्लो बेड म्याट लिएर आएको थियो है, बोकेर, को किन्न 70 80 हजार 90 हजार लाख तिरेर होइन भनेर बोकेर ल्याएको छु। पुनः प्रयोग गर्न सकिने वस्तुहरूलाई त्यसरी पनि सकिन्छ, कपडाहरूलाई पनि त्यसो गर्दो रहेछ है साथीहरू। अनि सुगहाम भन्ने एउटा बक्स हुन्छ, त्यहाँ फोहोर फाल्ने नजिक अलिकति छुट्याएर राखेको हुन्छ अलिकति पर होइन, हो त्यसमा राख्ने गरिँदो रहेछ है त। पछि आएपछि थाहा होला यो कुरा। ल अब उम्सिङमुल सुरेगी फुङथुए नत्था भनेको छ खानेकुराको फोहोरलाई फोहोरको प्लास्टिकमा राख्नु है, खानेकुराको फोहोरलाई प्लास्टिकमा राख्नु भन्ने अर्थ लाग्यो है। यसमा अब एक एक मिनिङ भन्यो भने चाहिँ यस्तो हुने हो, यो खाद्य पदार्थको फोहोरको झोलामा राख्नु है, खाद्य पदार्थको फोहोरको झोलामा राख्नु, खानेकुराको फोहोरको झोलामा राख्नु। अब सुरेगी रोल फरिदा भनेको फोहोर फाल्नु है। अब फरिदा भन्न साथ फाल्नु हो, सुरेगी भनेको फोहोर भयो, फोहोरलाई फाल्नु। अब सर हेरौँ फेरि यहाँ चाहिँ अर्को रह्यो, हुन त उता हेरौँ है ल, मैले दोहोरिएन। खाच्छी भनेको सँगै, इल भनेको काम, सिजाघादा भनेको सुरु गर्नु, खुरेस भनेको चाहिँ त्यसैले भन्ने अर्थ लाग्छ है, खुरेस त्यसैले भन्ने अर्थ लाग्दछ। ग्रामर वर्ड हो, कन्जक्सन वर्ड हो है। ल यो बुझ्नुभयो होला, एकदमै महत्त्वपूर्ण वर्ड है साथीहरू, एकदमै महत्त्वपूर्ण वर्ड। अब दुईको हेरौँ न त, कि दुईको पनि हेरौँ ल, किन बुकमा आउने अहिले। अब अघिको चाहिँ हाम्रो अहिवानमा चाहिँ घरभित्रको फोहोरहरू अथवा जे होस् फोहोरहरूलाई व्यवस्थापन गर्ने कुरा फोहोरको प्रकारहरूको मिनिङ भयो। अब चाहिँ सिबानिलको कुरा आयो है, घरयासी कामको कुरा आयो, घरभित्र हुने काम अथवा घरयासी कामको कुरा। अब पहिला पाल्ले भन्ने कुरा बुझ्नु होला है। पाल्ले भनेको चाहिँ खासमा धुनु हो है, कपडा धुनुलाई चाहिँ पाल्ले भन्छ है। अब विशेष गरी हातले धुने भन्छ कि यो पाल्ले युज गर्दा चाहिँ हातले धुने कुरालाई पाल्ले भन्दो रहेछ यिनीहरूले खासमा है। पाल्लेरुल हादा भन्छ कि है, लुगा धुनु भन्छ है। पाल्ले भनेको विशेष चाहिँ लुगा धुनु भन्ने बुझिन्छ है त। अनि सेथाकिरुल थोल्लिदा भनेको चाहिँ तपाईँको वासिङ मेसिन अन गर्नु, अर्थात् यसको अर्थ वासिङ मेसिनले चाहिँ चलाउनु हो, यसको मुख्य अर्थ चाहिँ होइन, वासिङ मेसिन चलाउनु हो। यसको अर्थ चाहिँ कपडा धुनु नै हो है, फेरि कपडा धुनु हो। खासमा सेथाखादा भन्छ क्या, सेथाखादा भन्छ है। सेथाखादा भनेको पनि लुगा धुनु, यो चाहिँ मेसिनले धुनु। पाल्लेरुल हादा अथवा पाल्ले हादा पनि भन्न सकिन्छ, पाल्लेरुल हादा भन्छ। यो भनेको चाहिँ हाम्रो हातले धुनु भन्ने अर्थ लाग्दछ। दुइटैको अर्थ लुगा धुनु हो होइन। यो सिमिलर मिनिङमा कुरा गराउन पछि अहिले त दुइटै भएकोले मात्रै हो। तपाईँको के भन्छ ओसुल, होसुल सित्ता पनि भन्न पाइन्छ है, लुगा पखाल्नु है, सित्ता भनेको त पखाल्नु हो नि त, हो लुगा पखाल्नु भन्ने अर्थ पनि लाग्छ है, लुगा धुनु। अब पाल्ले भनेको चाहिँ ठ्याक्कै विशेष हातले धुने, अनि सेथाक भन्यो भने चाहिँ मेसिनले धुने है त। थोल्लिँदा भनेको चाहिँ घुमाउनु, चलाउनु, सञ्चालन गर्नु हो। विशेष गरी हामीले मेसिनहरू अनहरू यसरी मेसिनद्वारा काम गराउँदा केही बटनहरू थिचेर अन गर्ने कुराहरूमा चाहिँ थोल्लिँदा भन्ने लाग्छ। धेरै अर्थ लाग्छ यसको है। अहिले चाहिँ मेसिन चलाउनु भन्ने अर्थ लाग्यो है। सेथाकेरुल थोल्लिँदा भनेको सेथाकी भन्ने मेसिन, यो सेथाकी भनेको यो वासिङ मेसिन हो क्या। अनि थोल्लिँदा भनेको चलाउनु, वासिङ मेसिन चलाउनु। पाल्लेरुल नल्दा भन्छ है। नल्दा भनेको चाहिँ तपाईँको यसरी लुगाहरू टाक्नु है। अर्थात् पाल्लेरुल नल्ता भनेको चाहिँ तपाईँको के भन्छ, लुगा सुकाउनु भन्ने अर्थ लाग्छ है त। अनि यहाँ चाहिँ पाल्लेरुल खत्ता भन्छ है। खत्ता भनेको हिँड्नु पनि हो अनि लुगा उठाउनु पनि भन्ने अर्थ लाग्ने गर्दछ। र पहिला पहिलाको बुकमा धेरैजना सबैजना झुकिन्थ्यो क्या, पाल्लेरुल नल्दा हो कि पाल्लेरुल खत्ता हो भन्ने हुन्थ्यो कि, किनभने यो चित्र दियो भने कुन चाहिँ हो कुन चाहिँ, यो दिए पनि कुन चाहिँ हो कुन चाहिँ जस्तो लाग्थ्यो होइन। तपाईँ यसो विचार गर्नुहोस्, एउटा आइडिया दिन्छु मैले, यो पुरानो बुकमा पनि भनेको थिएँ भन्न चाहिँ। तपाईँको लुगा उठाउँदा दुईवटा हातले तान्न त मिल्छ, ठिक छ है। सुकाउँदा त अब दुईवटा हातले यसरी गर्नै पर्छ, ठिक छ। यहाँ जाउँ, अब यसमा जाउँ त। यसको यहाँ एउटा टोकरी पनि छ है। अनि खोइ झिक्न खोज्या हो कि हालिया हो कि है, झिक्न खोज्दै हो कि हालिया हो कि भन्ने तपाईँले लाग्ला। लुगा सुकाउने बेलामा एउटामा झुन्ड्याएर एउटा हातले चाहिँ मजाले यसरी चाहिँ सुकाउनै सक्दैन, बरु यहाँ हाल्न सकिन्छ। त्यहीबाट अलिकति दिमाग लगाएर सम्झिनु होला होइन। यो चाहिँ उठाउँदैछ, यो चाहिँ सुकाउँदैछ, त्यसरी जानु होला होइन। अर्को छ थारिमी। थारिमी भनेको आइरन हो है। थारिमी भनेको आइरन। अनि यो थारिमीको यो मी छ नि, यसलाई हटाएर द गरे भने थारिदा हुन्छ। थारी भनेको चाहिँ खुट्टा हो कि साथीहरू, भन्नुहोस् है। थारी भनेको खुट्टा र पुल दुइटैले बुझिन्छ है। थारिदा भन्यो भने चाहिँ आइरन लाउनु हुन्छ क्या। अनि फेरि थारिदाको ठाउँमा चाहिँ मी गऱ्यो भने, थारिमी गऱ्यो भने चाहिँ आइरन लाग्छ क्या। हो, यसरी पनि वर्डलाई खेल्न सकिन्छ है साथीहरू। ल, ओसुल थारिदा भनेको कपडामा आइरन लगाउनु। ओसुल खेदा भनेको पट्याउनु, बक्सहरू पट्याउनु होइन, यसरी पट्याउनुलाई तपाईँको खेदा भनिन्छ है। अब पट्याउने अर्थमा खेदा मात्र नभएर अरू अर्थ पनि लाग्ने, के अरे अरू पनि छ। र खेदा यो मात्रै पनि तपाईँको के भन्छ, पट्याउनु मात्र अर्थ लाग्दैन, खेदाले धेरै अर्थ बुझाउँछ। र अर्को यससँग मिल्ने खेदा भन्छ होइन, यसको पनि अर्थ छ। हो, यस्ता मिनिङहरू चाहिँ राख्दै गयो भने अझ धेरै लामो हुन्छ, त्यसैले मैले राखिनँ। पछि यस्ता कुराहरू अथवा यस्ता मिनिङहरूको लागि तपाईँ मेरो टिकटकमा जानुभयो हुन्छ है। मैले यस्ता मिनिङहरू विभिन्न तरिकाले राख्दै आइरहेको छु, त्यता जान सक्नुहुन्छ है मेरो टिकटकमा। त्यसमा चाहिँ मैले मिनिङहरू नै राखिरहेको हुन्छु विशेष है। अब चाहिँ मेरो विचार चाहिँ अब यो च्याप्टरको क्वेसनहरू राख्ने विचारमा छु म टिकटकमा है। अब छङ्सो जाउँ। छङ्सो भनेको सरसफाइ है, सफाइ, सरसफाइलाई चाहिँ छङ्सो भनिन्छ। यो डेली युज गर्ने शब्द हो है। यहाँ कम्पनीहरूमा जहाँ पनि हुन्छ है, विशेष गरी कम्पनीहरूमा त काम सकेपछि छङ्सो नै हुन्छ होइन। छङ्सो भनेको सरसफाइ है। अब छङ्सो हादा भन्यो भने चाहिँ सरसफाइ गर्नु भन्ने हुन्छ है। गर्नु भन्ने भव राखेको त हो नि। अर्को आयो मन्जी भनेको धुलो है। मन्जी भनेको धुलो, थल्दा भनेको टकटकाउनु, टकटकाउनु क्या। मन्जिरुल थल्दा भनेको धुलो टकटकाउनु, ठिक छ। धुलोलाई टकटकाउनु भन्ने अर्थ लाग्छ है। अर्को छ छङ्नी हादा। छङ्नी हादा भनेको चाहिँ मिलाउनु, व्यवस्थापन गर्नु, मिलाउनु है। छरपष्ट भएको कुराहरू मिलाउनु होइन, या नमिलेको कुराहरू मिलाउनु होइन, भद्रगोल भएको कुराहरू मिलाउनु, छङ्नी हादा, ठिक छ। अर्को छ फितजारु है। जारु, जारु भनेको बिँड हो क्या। फित भनेको चाहिँ प्रकाश हो होइन, तर यो तर त्यो होइन कि यहाँ चाहिँ के अरे सरी, यो फित भनेको त काहीँ हो है। यो फित भनेको काहीँ हो, अनि जारु भनेको बिँड हो है। काइँयोको बिँड होइन कि तपाईँको यो जुन छ नि यसलाई भन्छ फितजारु है। यो कुच्चो के, कुच्चो भने हो फितजारु भन्छ है। ल ठिक छ। यो चाहिँ फेरि तपाईँले टालो जस्तो लाग्ला, होइन है, त्यो ब्रस टाइपको हुन्छ त्यहाँ है। सुल्दा भनेको बढार्नु, बढारिरहेको छ है। छङ्सो भनेको सरसफाइ। गी अब यस्तो मिनिङको लागि युट्युब के अरे टिकटकमा जानु होला, म अलिकति कुरो गर्छु यहाँ। हेर्नुहोस् त, सेथाक लुगो धुनु, गी मेसिनलाई जनाउँछ, छङ्सो सरसफाइ, गीले मेसिनलाई जनाउँछ, सरसफाइ गर्ने मेसिन छङ्सो गी अर्थात् भ्याकुम क्लिनर भन्छ होइन। अनि त्यसपछि सेथाक के भनेको चाहिँ लुगो धुने मेसिन, वासिङ मेसिन, अर्थात् गी जोडेपछि मेसिनलाई जनाउने गर्दछ क्या। त्यसैले हेर्नुहोस् त, सेथाक छ होइन, यहाँ सेथाक छ, यसमा हादा गऱ्यो भने लुगो धुनु, सेथाक गी जोड्यो भने लुगो धुने मेसिन बन्यो क्या। यहाँ पनि हेर्नुहोस् न, छङ्सो हादा भन्यो भने चाहिँ अथवा छङ्सो सरसफाइ, छङ्सो हादा भन्ने सरसफाइ गर्नु, यसमा गी जोडेपछि चाहिँ सरसफाइ गर्ने मेसिन भयो क्या। हो त्यसरी तपाईँको खेसान हादा, खेसान हादा, खेसान हादा भनेको हिसाब गर्नु होइन। अब खेसान हादामा गी थप्यो भने खेसाङ्गी हुन्छ होइन, खेसाङ्गी अथवा खेसाङ्गी हुन्छ। यो भनेको क्यालकुलेटर हो। यसरी चाहिँ विभिन्न मेसिनहरूको पछाडि अर्थात् शब्दको पछाडि गी लागेपछि त्योसँग सम्बन्धित मेसिनहरू पनि जनाउने गर्दछ। यस्ता मिनिङहरूको लागि युट्युब होइन के अरे टिकटकमा जानु होला है त। ल, थोल्लिँदा घुमाउनु, सञ्चालन गर्नु, चलाउनु है, विशेष मेसिनहरू चलाउनु भन्ने अर्थमा लाग्छ। अनि थाक्ता भनेको पुस्नु, हामीले योभन्दा अगाडि पढिसकेको छ त। इरुल थाक्ता भनेको दाँतलाई पुस्नु अर्थात् दाँत माझ्नु होइन। हो, यहाँ पनि यहाँ चाहिँ उसले झ्याल पुछिरहेको छ अथवा सिसा पुछिरहेको छ होइन। छाङमुरुल थाक्ता भनेको के भन्छ, सिसा पुछिरहेको छ। अनि खल्ले भनेको यो टालो है, पुस्ने टालोलाई खल्ले भनेर भनिन्छ। यति बुझ्नु होला। धेरै कुरा छ भन्ने कुरा मैले भनिनँ साथीहरू है। ल, योरी भनेको पकाइ, पकाइलाई योरी भन्छ है। योरी हादा भन्यो भने खाना पकाउनु है। अनि फाप्सोत, फाप्सोत भनेको यसलाई भन्छ है, कुकर, राइस कुकरलाई फाप्सोत भन्छ भने योरी हादा भन्यो भने पकाउनु है। अनि नेम्बी भनेको डेक्ची, डेक्ची डेक्ची के भन्छ नि त्यही भाँडो क्या। फाप भनेको भात, फाबुल हादा भात पकाउनु, फाबुल छित्ता पनि हुन्छ है। छित्ताको अर्थ घर बनाउनु, भवन बनाउनु पनि हुन्छ। यसको पनि मिनिङ टिकटकमा छ है, धेरै अर्थ लाग्नेहरू है। फाबुल छित्ता खाना बनाउनु, फाबुल हादा खाना बनाउनु अर्थात् भात पकाउनु है। योरी हादा पनि हुन्छ, छोरी हादा पनि भन्छ है। अब यस्तो धेरै कुरा छ, ल म यसमा गइनँ, पछि भनौँला है। फाप्सोत भइहाल्यो। उम्सिगुल मान्दुल्दा यो पनि खाना बनाउनु, ठ्याक्कै भात पकाउनु है। उम्सिगुल मान्दुल्दा भनेको यसरी पकाउनु भन्दा पनि तयारी गर्नु क्या, सबै कुरा रेडी गरेर है त, त्यसरी नै बुझ्न सकियो। अनि नेम्बी भइहाल्यो। सलगजी भनेको भाँडा माझै, हादा भनेको गर्नु, सलगजिरुल हादा भनेको भाँडा माझ्नु, ठिक छ। ल, अनि छङ्गी, अब फाप हामीलाई थाहा भइसक्यो, फाप्सोत भनेको फाप भनेको भात, सोत भनेको अब भाँडाले बुझौँ, फाप्सोत भनेको खाना पकाउने भाँडो भयो होइन। अनि छङ्गी भनेको विद्युत हो के, बिजुली है, बिजुली हो, करेन्ट। त्यसैले छङ्गी फाप्सोत भनेको इलेक्ट्रिक कुकर, राइस कुकर भनेर बुझ्दा भइहाल्छ। फ्राई प्यान, त्यही फ्राई प्यान भन्छ नि हामी, त्यो फ्राई प्यान भन्छौँ नि हामी, त्यही इङ्ग्लिसलाई कोरियनले बोलेको यो, त्यसरी बुझ्नु होला, सक्यो। अनि सेताक सेजे है, सेताक भनेको लुगो धुनु, ठिक छ, लुगो धुलाई अर्थात् धुनु मेसिनले। अनि सेजे भनेको सरफ, लुगो धुने सरफ है। छुवाङ भनेको भान्सा है, अब भान्साले फुवाक पनि भन्छ, त्यति गएन। सेजे, अब सेजे खारु पनि भनिरहेको हुन्छ है, धुलो छ भने। अब यिनीहरू लिक्विड पनि हुन्छ क्या, त्यसैले है, लिक्विड पनि हुन्छ, अब दुइटै हुन्छ, ठिक छ। छुवाङ सेजे भनेको चाहिँ तपाईँको भान्सा, छुवाङ भान्सा, सेजे भनेको सरफ, भान्साको सरफ अर्थात् भाँडा माझ्ने सरफ, यसरी मान्नु होला है। यो चाहिँ लुगो धुने सरफ, यो चाहिँ भाँडा माझ्ने सरफ अर्थात् साबुन है त। ल, त्यसरी बुझ्नु। साबुन चाहिँ फेरि फिनु भन्छ नि फेरि है, फिनु भन्छ साबुनलाई चाहिँ। ल, अर्को भयो फादक भनेको भुइँ भयो है, छाङमुन झ्याल भयो, खाप्चागी भनेको अचानक भन्छ नि हामी, त्यही हो, वे वे नै बोले हो है, वे वे। थोवा जुदा, थोवा भनेको थोप्ता अथवा थोवा भन्छ नि, सहयोग हो, जुदा भनेको दिन हो, थोवा जुदा भनेको सहयोग गर्नु भन्ने अर्थ हो, सहयोग दिनु, सहयोग गर्नु। खुरम्यन त्यसो हो भने, त्यसो भए, त्यसो हो भने है, त्यसो हो भने। खुरम्यन है, खुरम्यन भनेको चाहिँ त्यसो हो भने भन्ने अर्थ लाग्दछ है त। ल, अर्को भयो त्यसपछि खुरम्यनको त्यसपछि भन्ने अर्थ पनि लाग्छ है। छनछनी भनेको चाहिँ बिस्तारै। अब छनछनी र कोमकोमीमा धेरैजना झुकिन्छ, यो दुईटा बिचको तपाईँको के भन्छ फरक पनि मैले टिकटकमै राखिसकेको छु है, हेर्न सक्नुहुन्छ। ल सक्यो। अब के चित्र छ कि हाम्रो छङ्बोमा हेरौँ। विशेष गरी यो छङ्बो मुनुवा हो, तर कुरो चाहिँ फोहोरको छुट्याएर व्यवस्थापन भन्नासाथ यसको अर्थ फोहोर के भन्छ यो छङ्बो हो, संस्कार नभएर संस्कृति नभएर यो चाहिँ तपाईँको छुट्याउने तरिका है। फुल्ला यो रातोमा प्लास्टिक हाल्ने रहेछ है, फुलासुथिक भनेको छ, खेन भनेको छ, क्यानहरू हाल्ने है। अनि पछि छोङ्गी, छोङ्गी भनेको कागजहरू हाल्ने भयो, युरी भनेको सिसाहरू हाल्ने भाँडो भयो। अब त्यो लेख्नुको अर्थ चाहिँ यो चिन्हको अर्थ के थाहा छ तपाईँलाई? टुङ्ग्याएकै छैन, हेर्नुहोस् त, फेरि फेरि आएको छ। यसको अर्थ छेहर्यौँ, अर्थात् हामीले माथि भन्यौँ नि पुनः प्रयोग हो, यिनीहरू सबै पुनः प्रयोग गर्न सकिने र कलर अनुसार यिनीहरूलाई युरीको अर्थ यहाँ सिसाहरू राख्ने, छोङ्गी कागज राख्ने, यहाँ खेन राख्ने अनि यहाँ प्लास्टिक राख्ने भनेर छुट्याएको छ है त। त्यो भाँडा अनुसार हामीले फोहोर फाल्नु पर्यो। अब तपाईँ हाम्रो कोठाबाट चाहिँ यसलाई पनि छुट्याएर हामीले लानु पर्यो होइन। प्लास्टिकमा हाले पनि विभिन्न कलरको प्लास्टिक हुन्छ, त्यो प्लास्टिकमा हाल्ने। अनि हामीले बाहिर पनि यदि सिसै लगेर हाल्यो भने यस्ता भाँडाहरू हुन्छ, त्यहाँ छुट्याएर फाल्नु पर्यो भन्ने कुराहरू छ है। ल, अब यो छङ्मो मुनुवाको कुरो चाहिँ हामी पछि मिनिङलाई सिध्याएर पढ्छौँ है त। र तपाईँहरू जो जो मसँग जोडिनु भएको छ जोडिनु होला, अझै साथीहरूलाई सेयर गर्नु होला। हामी 60 च्याप्टरसम्म मिनिङ हेर्छौँ पहिला है, अनि त्यसपछि अरू छङ्मो मुनुवा गर्दै हामी के भन्छ यो व्याकरण सबै गर्छौँ है। र अब मेरो लामो बिदा भनेको अब यो छुसकमा आउँदैछ, मेरो कतै टाढा जाने प्लान छैन, त्यस के अरे छुसक रे सल्लाह आउँदैछ। त्यो बेलामा चाहिँ म तपाईँहरूलाई अझ धेरै दिनको दुईवटा तिनवटा कति सक्छ मिनिङहरू राख्ने कोसिस गर्नेछु है त। ल, न्यु इपिएस टपिकको बुक, टपिक बुकको होइन, इपिएस टपिक बुकको मिनिङ च्याप्टर 11 को छिबानिल भनेको घरयासी काम अर्थात् घरभित्रको काम है। छिप भनेको घर, आनभित्र, इल भनेको काम। अहुइवानमा रहेको मिनिङ हामीले हेरेर आइसक्यो। सुरेकी फुल्लियो फेचुल खोल्लन अहुई भनेको चाहिँ फोहोर छुट्याएर व्यवस्थापन सम्बन्धी शब्दावली, अथवा यसलाई यसरी बुझ्दा नि हुन्छ, फोहोर छुट्याएर फाल्ने, यति बुझ्नु है। फोहोर छुट्याएर फाल्ने सम्बन्धी शब्दावली भनेर बुझ्नु होला। फोहोर छुट्याएर फाल्ने सम्बन्धी शब्दावली है, जुन हामीले पढ्यौँ। अझ तपाईँ यसो गर्नुहोस्, ल यसरी त्यो स्क्रिनसट गर्दै उ गर्नुहोस्, नभए सबै चाहिँ उपलब्ध नहोला, केही चाहिँ म उपलब्ध गराउँछु तपाईँहरूलाई, मेरो फेसबुकमा मेसेज गर्नु होला है यो चाहिँ, अथवा फेसबुकमा मैले यो फोटोको रूपमा पोस्ट पनि गरिरहेको हुन्छु कुनै कुनै है, त्यसैले मेरो फेसबुकमा आउनु होला। यो यताको चाहिँ तपाईँले बुझ्नको लागि व्याख्या है, मैले पनि कुनै शब्द आएर बुझिनँ भने म यता पनि हेर्ने गर्छु है, म आफै पनि, किनभने सबै कुरा मलाई थाहा हुने भए त कति मजा हुन्थ्यो होइन। ल मिनिङ सुरु गरिहालौँ। हिलबन सुरेकी सामान्य फोहोर है, यो दिनचर्यामा अर्थात् दिनदिनै हामीले प्रयोग गर्ने फोहोर जुन पुनः प्रयोग गर्न मिल्दैन है, जो सडे गल्ने भएरै बिग्रिने जस्तो खानेकुराका फोहोरहरू भयो है। हुमसिङमुल सुरेकी, हुमसिङमुल सुरेकी भनेको खाद्य फोहोर अथवा खानेकुराको फोहोर है, त्यसरी बुझ्नु होला। खानेकुराको बाँकी हिस्सा भनेको त्यो बढी भएको खानेकुरा जसलाई फाल्नुपर्छ होइन, ती फाल्ने कुराहरू, खानेकुरा बढी भएर नि फालेको हुन्छ अथवा खानेकुराको नखाने भागहरू फालेको हुन्छ हो त्यो है। छेवार्यङफुम भनेको पुनः प्रयोग गर्न मिल्ने वस्तुहरू है, जसले पुनः प्रयोग गर्न सकिन्छ। हनोत भनेको तपाईँको पुरानो कपडा भयो है। अनि युरी भनेको सिसा है, काँच भनेको सिसा हो, अरू केही होइन है। अनि त्यसपछि छोङ्गी भनेको कागज, खेन भनेको क्यान, टिन क्या टिन। अनि फुलासुथिक प्लास्टिक भनेको के कोरियन भाषा, कोरियनहरूले प्लास्टिक भनौँ प्लास्टिक भन्छ, प्लास्टिक है, त्यो भनेको प्लास्टिक, प्लास्टिक भनेको भनिराख्नु परेन। सुरेकी फोङथु फोहोरको भाँडो अथवा प्लास्टिकलाई बुझिन्छ, फोहोरको झोला अथवा फोहोरको डस्टबिनलाई पनि बुझिन्छ है। अब हामीले के सुरेकी थोङ भन्छ है, अझ डस्टबिनले भन्ने हो भने सुरेकी थोङ भन्छ। सुरेकी थोङ अघि हामीले जुन कलरमा विभिन्न थोङहरू पढ्यौँ नि त्यो भाँडोहरू हो, तिनीहरूलाई थोङ है, त्यहाँ भन्नुपर्ने बिर्सिन्छ। ल सुरेकी थोङ भनेको चाहिँ त्यो फोहोरको डस्टबिन। अब सुरेकी फोङथु भनेपछि फोहोरको झोला है, झोला ठिक छ। सुरेकी फोङथुए नत्था भनेको फोहोरको झोलामा हाल्नु है। उम्सिङमुल सुरेकी फोङथुए फरिदा खाने खाद्य पदार्थको फोहोरको भाँडोमा अर्थात् डस्टबिनमा फाल्नु ठिक छ। खाद्य पदार्थको फोहोर है, खाद्य पदार्थको फोहोरको भाँडोमा फाल्नु भनेको बुझ्नुभयो है। खानेकुराको फोहोर हुन्छ त्यसलाई चाहिँ त्यही खानेकुराको फोहोर हाल्ने भाँडोमा हाल्नु भनेको है। तारो फरिदा, तारो भनेको छुट्याएर छुट्टो है, छुट्टै हो, छुट्टै छुट्टो भन्ने अर्थ लाग्छ। तारो फरिदा भनेको छुट्टै फाल्नु। सुगहामे फरिदा, सुगहाम, हाम भनेको भाँडो हो है, बक्सहरूलाई बुझ्छ हामले चाहिँ। त्यसैले तपाईँको छ त डकुमेन्टमा अब यस्तो कुरा भन्न मन लाग्छ है, सर्यो भन्छ होइन, म यो मिनिङ फ्याट्ट सम्झिनुको कारण के त भन्दा नि म सर अनि यु सरयु, तपाईँ सरयु, डकुमेन्ट लिएर सरयु भनेर इङ्ग्लिस बोलेको त्यो सरयु होइन, त्यो बिग्रेको इङ्ग्लिस ठिक छ, बुझ्नु होला त्यसरी हो। त्यसरी त्यो के भन्छ सरयु हाम भन्छ है, डकुमेन्टको बक्स अर्थात् के भन्छ डकुमेन्ट राख्ने बक्स हो, त्यस्तै हो कि सुगहाम है। सुगहादा भनेको तपाईँको के भन्छ कलेक्सन गर्नु हो क्या। अनि कलेक्सन बक्स भनेको है, अनि फरिदा कलेक्सन बक्समा फाल्नु भनेको सङ्कलन बक्समा फाल्नु। उम्सिङमुल खाद्य पदार्थ, सुरेगी फोहोर, फोङथु झोला एमा नत्थ राख्नु है, खाद्य पदार्थको फोहोरको झोलामा राख्नु, त्यो माथि नै आइसकेको थियो होइन। खाच्छी सँगै भयो, इल भनेको काम, सिजा खादा भनेको सुरु गर्नु है, सिजा खादा भनेको सुरु गर्नु। मैले उता पढेको पढाएँ कि पढाएन, यो वर्ड भेटिएको थियो कि थिएन, थियो होला है, मैले केही भनेर उल्टो पढेँ कि क्या हो, सुरेगी सिजाक नै भने होला है, सिजा खादा भनेको सुरु गर्नु है, स्टार्ट गर्नु। खुरेसा भनेको त्यसैले, सुरेगी रुल फरिदा भनेको चाहिँ फोहोर फाल्नु भन्ने अर्थ लाग्यो। ल सिद्धियो, हामीले उता जति पढ्यौँ यता पनि पढ्यौँ, दोहोऱ्याएर पढ्दा अझ मजा आउँछ। र तपाईँहरूलाई मिनिङ पढ्ने एउटा टिप्स यहाँ भनिदिएँ मैले, गफ हो है कुरो चाहिँ फेरि यसो गर्ने हो। हामी त हामीले मिनिङ धेरै भइसक्यो हो। मानौ तपाईँले 1 देखि 10सम्म आउँदा तपाईँको सायद 10सम्म भनेपछि मानौ 50 50 50ले 500 जति मिनिङ बनिसक्यो मानौ हो। र तपाईँलाई कण्ठै भएको छैन, तर 500वटा मिनिङ पढ्दा मानौ तपाईँलाई 10वटा जति मिनिङ त कण्ठ छ नि, धेरै त छैन, 10वटा छ है। अब मेरो विचारमा सुन्नुहोस् है, अथवा मेरो कुरा सुन्नुहोस्, मिनिङ पढ्ने तरिका यो चाहिँ तपाईँले प्र्याक्टिस गर्नुभयो भने आफै थाहा पाउनुहुन्छ। 500वटा मिनिङ बन्यो हो। तपाईँले अब प्रत्येक च्याप्टरको एउटा यो मैले पढाइरहेको एउटा च्याप्टरको मिनिङ पढ्नलाई अक्षर पढ्नलाई अलिक गाह्रो हुँदा चाहिँ टाइम लाग्छ, नत्र त्यसको अक्षर पढ्दै मिनिङ त्यो अर्थ मात्रै पढ्नलाई नसम्झिकन पढ्नलाई तपाईँलाई के 1 घन्टै लाग्ला र एउटा च्याप्टरको? लाग्दैन नि, बढी लागे 20 मिनट अथवा 30 मिनट लाग्ला होइन। हो, एउटा च्याप्टर 30 मिनट पनि लाग्दैन होला, सर र आफू पढ्दै जाने, सम्झिनु चाहिँ नसम्झिने होइन। हो, त्यसो पढ्न टाइम त लाग्दैन। मानौँ तपाईँले 500वटालाई चाहिँ 1 घन्टा ल ठिक छ, तपाईँ पढ्नुहोस् 1 घन्टा, त्यसलाई नसम्झिनुहोस्, बुझेर चाहिँ पढ्नु फेरि है। बुझेर भनेको चाहिँ यस्तो, खागु खागु भनेको फर्निचर, फर्निचर भनेको चाहिँ त्यो मेसिन होइन फेरि है। ए ती विभिन्न फर्निचरसँग सामानहरू हुन्छ नि, फर्निचरबाट बनाइन्छ नि, त्यो पो है। खोगी मासु, ओ त्यो पो है। हो त्यसरी चाहिँ यो भनेको यो रहेछ भनेर बुझ्नु, तर कण्ठ चाहिँ नगर्नु है। त्यो 500वटालाई तपाईँले 1 घन्टा लगायो है, ल ठिक छ, 1 घन्टा। अब यो तपाईँले बिहान हेर्नुभयो, बेलुको पनि हेर्नुहोस्, दुईचोटि मात्रै हेर्नुहोस् है, कण्ठ नगर्नुहोस्। तर प्रत्येक दिन हेर्नुहोस् है, प्रत्येक दिन 1 घन्टा चाहिँ दिनुहोस् क्या, प्रत्येक दिन त्यो 500वटालाई 1 घन्टा चाहिँ दिनु, कहिलेसम्म? 1 महिनासम्म, त्यसपछि नदिनु। अनि त्यसरी सम्झिन्छ, ट्राई गर्नुहोस् न, सम्झिन्छ। अब अनि के मिनिङ नसम्झे यतिकै पढिदिने होइन नि त। एउटा च्याप्टरको 10वटा अथवा अहुई वानलाई लिउ न तपाईँ है, एउटा अथवा च्याप्टर 1 को अहुई वान चाहिँ एक दिनलाई लिनुहोस् है, एक दिनलाई त्यो अहुई वानको मिनिङ दिनभरि सम्झिनुहोस्, सुरुमा बुझेर सम्झिनुहोस्, आइरहेछ आइरहेछ ठिक छ, 1 घन्टापछि फेरि सम्झिनुहोस्, आइरहेछ आइरहेछ, फेरि दुई घन्टापछि सम्झिनुहोस्, आइरहेछ आइरहेछ, फेरि 3 घन्टा भनेको यहाँ 1 घन्टापछि, यहाँ पनि 1 घन्टा, 1 घन्टा होइन, यहाँ 2 घन्टापछि, यहाँ 3 घन्टापछि गर्दै गर्दै तपाईँको यहाँ बिचको फरक त बढ्दै गयो नि त। हो यस्तै गरी दिनमा तपाईँले 10 चोटि जति सम्झिनुहोस्, सुत्ने बेला सम्झिनुहोस् एकचोटि, उठ्ने बेला फेरि एकचोटि सम्झिनुहोस्। अब भोलि चाहिँ के गर्नुहोस् भने 10 घन्टा 10 चोटि तपाईँले हेर्नु भएको छ भने त्यो कुरोलाई भोलि चाहिँ तपाईँले जम्मा 7 चोटि हेर्नुहोस्, पर्सि यसलाई तपाईँले 5 चोटि हेर्नुहोस्, त्यसपछि आइरहेछ भने अब तपाईँले दिनमा 2 चोटि हेर्नुहोस्, एक हप्ता जति अब 2 चोटि चाहिँ हेर्नु होला, अथवा ल तपाईँ दिनको चाहिँ एकचोटि हेर्नु होला, कहिले 2 हप्ता जति चाहिँ दिनको एकचोटि चाहिँ त्यो कुरा आइरहेछ छैन सम्झिनुहोस् है। अब अनि यसो गरेर त्यो मात्रै पढेर बस्ने हो त होइन नि, तपाईँले त्यो अहुई वानको मिनिङ एक दिनमा 10 चोटि हेर्नुभयो होइन, भोलि कतिचोटि जम्मा 7 चोटि। अब फेरि आज अहुई दुईको टू, फेरि भोलिपल्ट चाहिँ तपाईँको अहुई दुईको फेरि 10 चोटि हेर्नु पऱ्यो नि त। अनि फेरि अर्को च्याप्टरको फेरि अहुई वान आउँछ, फेरि 10 चोटि, यहाँ 10 चोटि आयो, यो फेरि तपाईँको यो 7 चोटिको 5 चोटि गयो, यो फेरि 7 चोटिको त के अरे यो 7 चोटि त यहीँ आउँदा 7 चोटि भएन, यहाँको फेरि 7 चोटि भयो, यहाँको फेरि तपाईँको 5 चोटि होइन। त्यो गर्दा गर्दा फेरि सुरुको चाहिँ हेर्ने टाइम घट्दै जान्छ, पछाडिको फेरि हेर्ने टाइम बढ्दै आउँछ होइन। हो यसरी हेर्ने क्या मिनिङलाई, यो चाहिँ मेन तरिका यही हो है साथीहरू, कण्ठ हुने तरिका चाहिँ बारम्बार पढ्नु के, किनभने तपाईँ यदि पढिसक्नु भएको छ भने तपाईँले खाँदा ओदा गाह्रो हुन्छ? हुन्न नि। त्यो बारम्बार पढिरह यार, बारम्बार भेटिरह हुन्छ है। ग्रामरको इक्जाम्पल दिए खाँदा ओदा मक्ता आउँछ, अनि कसरी बिर्सिन्छ त्यो? बिर्सिँदैन नि। हो, त्यो भएर त्यसरी पनि पढ्नु होला है त। अब अरू धेरै तरिकाहरू छन् है, कुनै दिनको कुरो गरौँला। ल, एउटा तरिका त्यही हो, बुझेर पढ्ने, धेरै पटक हेर्ने। मैले त्यो 500 वटालाई कण्ठ चाहिँ नगर्नु, हेर्नु भनेको त्यसको अर्थ धेरै पटक हेर्नु हो, जसले हामीले दिनदिनै हेर्दै जाँदा यत्तिकै त्यो बानी परिसक्छ, दिमागमा बसिसक्छ है। त्यो दिनदिनै हेर्नुपर्छ, कण्ठ चाहिँ नगर्ने है। ल, खागु यही हो उच्चारणमा रहेको वर्ड है त। ल, खागु भनेको फर्निचर, यो घरका सामानहरू, त्यो जो बेड सोफाहरू हुन्छ नि, टेबल, त्यही हो है। खोगी भनेको मासु, सबै मासुहरू है। खागे भनेको पसल है, खागे। अब योभन्दा अगाडि खागे भनेर हामीले पढिसके जस्तो लाग्छ। खिदा, खिदा भनेको रोक्नु, प्रतीक्षा गर्नु, कुनै चिजको अपेक्षा गर्नु है। तपाईँले बुझ्नु भएन भने है, खिदा भनेको रोक्नु, विशेष गरी प्रतीक्षा गर्नु, कुनै चिजलाई चाहिँ रोक्नु भनेको त्यो गाडी गुडिरहेको रोकेको होइन कि तपाईँले केही कुराको चाहिँ प्रतीक्षा गर्नु कि है, त्यसरी बुझ्नु होला। यो उच्चारणमा दिएको भएर नयाँ वर्ड जस्तो भइरहेछ। आगी भनेको नि बच्चा, आई भनेको नि बच्चा भनेर हामी के हो के हो यार बच्चाको मिनिङ त है। आगी छ, आई छ होइन, के हो के हो? हो, शिशुलाई चाहिँ आगी भन्छ, यो चाहिँ बच्चा, सामान्य माथिको उमेरका बच्चाहरू भयो होइन, त्यसरी बुझ्नु होला। अब अहुई दुईमा रहेको मिनिङ छिबानिल होइन, घरियासी कामको, जसमा पाल्ले भनेको लुगा धुने है, लुगा धुलाईलाई पाल्ले भन्छ है। अनि सेथाक्केरुल थोल्लिदा भन्यो भने चाहिँ वासिङ मेसिनलाई चलाउनु। वासिङ सेथाक्के भनेको वासिङ मेसिन हामीलाई थाहा भइसक्यो, थोल्लिदा भनेको चलाउनु, घुमाउनु, ठिक छ। हो, वासिङ मेसिनलाई चलाउनु भन्ने अर्थ। अब यो पाल्ले हादा अथवा पाल्लेरुल हादा भन्छ लुगो धुनुलाई चाहिँ है। पाल्ले मात्रैले चाहिँ लुगो धुने कुरोलाई बुझिन्छ, छङ्सोले मात्रै चाहिँ सरसफाइ गर्ने कुरोलाई बुझिन्छ है, सरसफाइलाई बुझिन्छ, सफाइ, सफा अथवा सफाइलाई बुझिन्छ है, सरसफाइलाई बुझिन्छ छङ्सोले चाहिँ। अनि छङ्सो हादा भन्यो भने चाहिँ सफा गर्नु भन्ने बुझिन्छ। थारिमी भनेको स्त्री, हामी स्त्री भन्छौँ होइन, आइरनलाई चाहिँ इङ्ग्लिस त हो नि, आइरन त आइरन इङ्ग्लिस हो होइन। थारिमी भयो, यो मिलाई हटाएर दा गऱ्यो भने थारिमी, थारिदा गऱ्यो भने चाहिँ के हुन्छ अरे, आइरन लगाउनु भन्ने हुन्छ होइन। अनि यो सबै मेटेर थारी मात्रै गऱ्यो भने पुल र खुट्टा पनि हुन्छ होइन। अब मिनिङले यसरी पनि खेल्न सकिन्छ है साथीहरू। अब यो हुनुलाई चाहिँ तपाईँहरूले खेल्नै सक्नुहुन्न, तर खेल्ने कसरी, गइसकेको मिनिङहरूबाट खेल्ने के थाहा छ भने। अब अहिले त डाइरेक्ट थाहा हुन्न, पछि पढ्दै गएपछि थपिँदै जाँदा तपाईँलाई धेरै कुरा त्यहाँबाट पाउने हुन्छ क्या, अनि त्यसपछि खेल्न सजिलो हुन्छ। पाल्लेरुल नल्ता है, नल्दा, पाल्लेरुल नल्ता भनेको लुगा सुकाउनु। यो मैले नल्दा भन्नुपर्ने नल्ता भनेको छु भन्नु होला होइन, यसलाई नल्ता नै भन्ने गरिन्छ, दा भन्दा नि बिग्रिँदैन। ल, पाल्लेरुल खत्ता लुगा समात्नु होइन है, लुगा समात्नु चाहिँ हो, तर त्यो समात्नु होइन कि त्यो धोएको लुगा चाहिँ उठाउनु है त। ल, उठाउनु, सङ्कलन गर्नु है त, कलेक्सन गर्नु। ओसुल थारिदा भनेको कपडामा इस्त्री लगाउनु। ओसुल खेदा भनेको चाहिँ लुगा फोल्ड गर्नु अर्थात् पट्याउनु होइन। अनि फिज्जारू भनेको झाडु अर्थात् हामी कुच्चो भन्छौँ खासमा। अब कुच्चो भन्न साथ मैले पढ्दाखेरि हाम्रै त्यही गाउँघरमा प्रयोग हुने कुच्चोलाई सम्झिन्थ्यो, काठमाडौँमा पनि त्यही युज गर्छ नि त हाम्रो होइन। तर यहाँ चाहिँ त्यस्तो कुच्चो छैन यार। अनि त्यो अघि चित्रमा हामीले देख्यौँ नि, हेर्दा चाहिँ के भन्छ मिलखल्ले जस्तो देखिन्छ, यहाँ हल्का ब्रस टाइपको हुन्छ यार, त्यसलाई पो कुच्चो भन्दो रहेछ यिनीहरूको होइन। त्यही छ कुच्चो, त्यसलाई फिज्जारू भने त्यही हो, ठिक छ। त्यसरी बुझ्नु होला है त। ल, खल्ले भनेको टालो है, सफा गर्ने कपडा, त्यही टालो के, टालो टालो है खल्ले। अनि मन्जी भनेको धुलो हो, मन्जिरुल थल्दा भनेको चाहिँ धुलो झार्नु, टकटक्याउनु भन्छ। छङ्नी हादा व्यवस्थापन गर्नु, मिलाउनु है, छरप्रष्ट भएकाहरूलाई मिलाउनु पनि भन्न मिल्यो। सामानलाई ठिक ठाउँमा राखेर सफा गर्नु हो, त्यो पनि बुझिन्छ। सुल्दा भनेको बढार्नु, सफा गर्न झाडु चलाउनु अर्थात् कुचुले बढार्नु, ठिक छ, त्यसरी बुझ्नु होला, कुचुले बढार्नु। छङ्सोगिरुल थोल्लिँदा भनेको भ्याकुम क्लिनर चलाउनु, सफा गर्ने बेलामा यो भ्याकुम क्लिनर हो, त्यसलाई थोल्लिँदा चलाउनु, भ्याकुम क्लिनर चलाएको है त। थाक्ता भनेको पुस्नु, योरी भनेको खाना पकाउनु है, थाप्सोत भनेको चामल पकाउने भाँडो। अब सुन्नु साथीहरू, मिनिङ सम्झिने र मिनिङलाई खेलाउने यही हो एउटा। हामी दाँत माझ्नुलाई त सामान्य कुरो हो यार, के भन्छ होला, ए त्यो दाँतलाई पुस्ने भन्दो रहेछ भनेर सम्झियो भने यसको अर्थ पनि सम्झिनुहुन्छ होइन।
योरी भनेको खाना पकाउनु भयो होला। फाप्सोत भनेको कुकर अर्थात् राइस कुकर भयो हैन। अनि त्यसपछि नेम्बी भनेको भाँडो, डेक्ची भन्छ हैन। झङ्गी फाप्सोत भनेको इलेक्ट्रिक भात पकाउने के अरे कुकर है, चामल पकाउने भाँडो इलेक्ट्रिक, ठिक छ। फ्राई प्यान भनेको फ्राई प्यान हो है, प्यान हामी फ्राई प्यान कि पेन भन्छ नि, त्यही हो। भाबुल हादा खाना बनाउनु अथवा भात पकाउनु। भाबुल छित्ता पनि खाना पकाउनु अथवा भात पकाउनु। उम्सिकुल मान्दुल्दा खाना बनाउनु, खाना तयार गर्ने प्रक्रिया, चामल पकाउने प्रक्रिया है। कुरो चाहिँ यही हो। यो भाबुल मान्दुल्दा पनि भन्न मिल्छ है, खाना बनाउनु, चामलको भात पकाउनु, चामलको भात पकाउनु, यो चाहिँ ठ्याक्कै खानाहरू रेडी गर्नु है त, तयारी गर्नु, ठिक छ। सलगजिरुल हादा भाँडा माझ्नु है, मुछ्नु, माझ्नु भन्छ अझ है। सेथाक सेजे लुगु धुने साबुन, सेथाक भनेको लुगु धुलाई हो नि त, सेजे साबुन भन्नाले अझ सरफ भनौँ, साबुन भन्न छ तपाईँ त वा भन्नु होला होइन, सरफ, सरफ भन्छ होइन, सरफ भन्छ है। ल लुगु धुने सरफ। अनि छुबाङ सेजे भनेको भाँडा धुने, धोने भएछ यार, धुने सरफ है त। सरफ भन्नाले खारु होइन है, खारु होइन, लिक्विडवाला, ठिक छ। ल भयो। फादाक जमिन भुइँ, छाङमुन झ्याल, खाप्चाकी अचानक, ओए किन कारण सोध्न प्रयोग गरिने, थोवा जुदा मद्दत गर्नु सहयोग गर्नु, खुरम्यन है त्यसपछि अथवा तब, त्यसो हो भने है त्यो भन्न पायो। कुनै कुरा गर्दा अर्को कुरा हुने अर्थमा यो ग्रामर हो खासमा है। छनछनी भनेको बिस्तारै, एकदमै तपाईँको छनछनी भनेको चाहिँ एकदमै हतार नगरी एकदमै स्लो अवस्थामै, धीमा गति भनेको छ नि, स्लो मोसनमा, ठिक छ, त्यही हो। अब छङ्बो वा मुनुवामा, अब त्यो माथिको मिनिङ हामीले दोहोऱ्याइसक्यो भनेर सम्झिँदा नि हुन्छ है। अब छङ्बो मुनुवामा चाहिँ नयाँ मिनिङ हुन सक्छ। मैले फेरि पनि भने, तपाईँ यदि च्याप्टरको सबै मिनिङ सम्झिन चाहनुहुन्छ भने छङ्बो मुनुवालाई आँखा चिम्लिनुहोस् पहिला, अहुई 1 र 2 को मिनिङ चाहिँ पानी बनाउनुहोस्, अनि तपाईँको लगभग आधा बुकको मिनिङ आउँछ। अब नयाँ मिनिङ लुकेर बस्ने भनेको मुनुवा छङ्बोमा हो। मुनुवा छङ्बो र अहुई 1 2 3 होइन, के अरे 1 2 हो, यति तिन ठाउँको मिनिङ आयो भने त्यो च्याप्टरको सबै मिनिङ आयो भनेर सम्झिँदा हुन्छ है त। सूर्यकी र पहिला सबैभन्दा पहिला मिनिङ कहाँको कण्ठ गर्ने भने अहुईको गर्नु होला, किनभने अहुईकै मिनिङ चाहिँ यहाँ छङ्बो मुनुवामा हुन्छ र नयाँ थप पनि हुन्छ, त्यति हो। तर मुख्य मिनिङ अहुई 1 र 2 लाई चाहिँ सम्झिनुपर्छ। मैले पनि 60 च्याप्टरको मिनिङ सम्झिने क्रममा कस्तो भएको थियो भने मेरो कुरो सुन्नुहोस् है। म पनि इक्जाम दिन जान्थेँ, साथीको 40 मिल्छ, आफ्नो त 21 19 है। अनि किन भन्दाखेरि मिनिङ कहाँबाट कहाँबाट आएको हुन्छ, किन सम्झेकै हुँदैन। अनि पछि भएन भनेर मैले मिनिङ कण्ठ गर्नलाई अहुई जति चाहिँ पहिला सिद्ध्याएँ, किनभने अहुईमा त चित्रसहित हुन्छ नि त, अनि दिमागमा पनि बस्छ। अझ पहिला त धेरै खोज्नु पऱ्यो, अहिलेको त के छ हेर्नुहोस् त, आजै हामीले एउटा त्यो अहुई 1 2 मा हेर्दा धेरै मिनिङ त्यहीँ राखिदिएको छ कि, त्यो कलेक्सनै गर्नु परेन क्या हामीलाई। हो त्यहाँको सम्झिने, त्यसपछि धेरै कुरा सम्झिन्छ। अनि त्यसपछि मैले त्यति अहुई 1 र 2 आइसकेपछि अब छङ्बो मुनुवाको हुँदो रहेछ, अनि त्यसपछि त्यहाँको हेर्न थालेँ। यो अरूले भनेको होइन, म आफैले गर्दै गर्दै भएका कुराहरू तपाईँलाई सम्झाएको, तपाईँलाई मेरो कुरा सेयर गरेको, जसले तपाईँलाई नै सजिलो बनाउँछ है त। त्यसैले तिनीहरू पढ्नुपर्ने हुन्छ हामीले, जसले हामीलाई सजिलो बनाउँछ। मेरै कुरा गर्ने हो भने म यो 60 च्याप्टर बुकलाई नै कण्ठ गरिदिन्छु है साथीहरू, गफ होइन तपाईँको। अब ठिक छ, म केही दिन हुन त म पनि तपाईँहरू सँगसँगै हो, म पनि 11मा आइरहेको छु होइन, तपाईँहरू सँगसँगै म छङ्बो मुनुवा पनि हेरिरहेको छु कि के के छ भनेर, म पनि 11 च्याप्टर मात्र आइरहेको छु होइन। मैले यो च्याप्टर सिद्धियो पढ्यो भन्दैमा मैले नै सम्झिँदैन, तर सम्झिने तरिका हुन्छ। एउटा च्याप्टरलाई मजाले सम्झिन सक्छ, त्यो च्याप्टर सम्झेपछि तपाईँको 60 च्याप्टर नै सम्झिन सक्छ। मैले पहिला यसरी पनि खेलेको छु तपाईँको, त्यो 1देखि 60 च्याप्टर छ होइन, त्यसलाई म 60 च्याप्टर होइन कि 6देखि चाहिँ 58सम्म हिसाब गर्थेँ होइन, 6देखि 68सम्म के अरे 58सम्म गर्थेँ। अनि त्यसपछि 20मा के च्याप्टर छ, त्यो च्याप्टरमा के के कुरा छ होइन, हो त्यो भन्न सक्थेँ। अनि तपाईँले ल मानौँ के भन्छ त्यो पुरानो बुकमा छ नि त, गाईको पेट फुलेको त्यो दाना नमिलेर भन्ने कुरो कति च्याप्टरमा छ, त्यो पनि फ्याट्टै यति च्याप्टरमा भन्न सक्ने हुन्थ्यो क्या है। त्यसरी पनि सम्झिन सकिन्छ, त्यो अलिकति तरिका अप्नाएर सम्झिने कुरा होइन, त्यो सबै सम्झिन सक्छ। त्यो ट्रिकहरू म बिस्तारै दिउँला है त, ल पछि च्याप्टर पढ्ने क्रममा है त। ल कहाँ गयो, ल ठिक छ, हाम्रो यहाँ ल छङ्मो मुनुवामा छ। अब मुनुवा वा छङ्मोमा सुरेकी फुल्ली फुल्ली फेचुल भन्छ, फुल्ली छुट्याउनु हो, फेचुल भनेको चाहिँ फाल्नु है अथवा व्यवस्थापन गर्नु, डिस्पोज गर्नु है। फोहोरलाई छुट्याएर फाल्ने भनेको है। सुरेकी फुल्यु फेचुल भनेको फोहोरलाई छुट्याएर फाल्ने अथवा फोहोरलाई छुट्याएर व्यवस्थापन गर्ने भनेको। अब अघि हामीले माथि पढे जस्तै हो क्या, फोहोरलाई विभिन्न छुट्याइ गरेर फाल्ने प्रक्रियाहरूको कुराहरू छ। विशेष गरी हामी मिनिङ मात्रै हेर्छौँ अहिले चाहिँ है त। ल, सुरेकी भनेको फोहोर आइसकेको मिनिङ हो। फरिदा भनेको फ्याँक्नु अथवा फाल्नु आइसकेको, यो पनि। छोङ्न्यो हो, यो चाहिँ आएको थिएन माथि। सुन्नुहोस् साथीहरू, अहुई 1 र 2 गरेपछि छङ्मो मुनुवाको पनि धेरै मिनिङ आइसक्छ भन्ने कुरा छ। जो जो म यहाँ आइसकेकोलाई आइसकेँ भनेर भन्छु है त। ल, यो आयो, यो आयो। छोङ्न्यो यो आएको छैन है, छोङ्न्यो भन्छ है। यो रलाई पनि नउच्चारण हुन्छ ङ लगतै भएकोले। छोङ्न्यो भनेको प्रकार हो। तारा भनेको अनुसार, माथि चाहिँ तारो भन्ने आएको थियो है। तारोको अर्थ चाहिँ छुट्टो, हामी झुकिन्छ क्या यस्ता मिनिङहरूको लागि चाहिँ टिकटकमा जानु है। तारो भनेको चाहिँ अनुसार, तर तारो भन्यो भने चाहिँ छुट्टै भन्ने हो, छुट्टै छुट्टै भन्छ। अनुसार भनेको चाहिँ जसरी सिकाउँछ त्यसरी नै क्या, अथवा फलो गर्नु भन्छ, त्यो पनि मिल्छ है। तारा हादा भन्छ, फलो गर्नु पनि भन्ने मिल्छ। फुल्ली हादा भनेको चाहिँ छुट्याउनु, यो पनि माथि आइसकेको हो है त, माथि आइसकेको। अनि त्यसपछि उम्सिङमुल है, खाद्य पदार्थ, त्यसरी बुझ्नु होला है। खाने वस्तुहरू भन्नु, खाना सम्बन्धी भन्दा पनि खाद्य पदार्थ भनेर सम्झिनु होला, खानेकुरा भनेर सम्झिनुहोस् है। उम्सिङमुल खाने कुरा अर्थात् खाद्य पदार्थ आइसक्यो। छेवार्योङफुम पुनः प्रयोग गर्न मिल्ने वस्तु, पुनः प्रयोग गर्न सकिने वस्तु, पुनः प्रयोग गर्न सकिने वस्तु, ठिक छ। यो पनि माथि नै आइसक्यो। हनोत पुरानो कपडा। थेह्यङ सुरेकी हो, यो चाहिँ अब सुरेकी थियो, थेयङ भन्ने चाहिँ थिएन माथि होइन। ल, थेयङ भनेको ठुलो आकारको हो क्या, थे भनेको ठुलो, ह्यङ भनेको आकार अथवा ठुलो नै बुझिन्छ कि, ह्यङ भनेको दाइ पनि हो। यसरी मिनिङलाई खेल्न सकिन्छ है। थेयङ भनेको ठुलो आकार हो, सुरेकी भनेको फोहोर, ठुलो आकारको फोहोर भनेको, ठुलो आकारको फोहोर भनेर त्यो दराजहरू हुन्छ नि, सोफाहरू हुन्छ नि, मैले अघि भने नि तपाईँहरूलाई बजारमा त्यो फोहोर फाल्ने ठाउँमा राखेको बेड अर्थात् त्यो म्याट तपाईँको फोल्ड गर्न मिल्छ क्या, अनि उठाएर ल्याइदिएको हो, त्यस्ता फोहोरहरू भनेको। कसैले युज नगर्ने भएपछि फाल्छ क्या है, ठाउँमा लगेर फाल्ने भने हाम्रो जसो जताभावी फोहोरमा फाल्ने होइन, एक छेउमा राख्ने ठाउँ हुन्छ है। धेरैले त्यसरी नै प्रयोग गर्छ, मैले पनि प्रयोग गरेँ है त। ल, अब हामीले यो 9वटा मिनिङ पढ्दै गर्दा नयाँ वर्ड भनेको जम्मा ल यही 3वटा होइन त, अरू सबै पढेको हो है। ल, इल्वान सुरेकी सामान्य फोहोर है। छोङ्न्याङजे फोङथु यो आयो फरक है। छोङ्न्याङजे फोङथु भनेको झोला प्लास्टिक हामीलाई थाहा भइसक्यो। अब यो छोङ्न्याङजे भन्छ, छोङ्न्याङ भनेको परिमाण है, परिमाण भन्छ है। छे भनेको सिस्टम पनि हो, तर यसमा भन्न खोजेको छोङ्न्याङजे फोङथु भनेको चाहिँ तौलमा आधारित झोला अथवा तौल अनुसारको झोला भनेको है, तौल अनुसारको मूल्य निर्धारण गर्ने झोला। अर्थात् यसरी बुझ्नुहोस्, छोङ्न्याङजे फोङथु भनेको तौलमा आधारित झोला अथवा तौल अनुसारको झोला, वेट अनुसारको के, अर्थात् फोहोर अनुसारको भन्न मिल्छ। अझ बेस्ट चाहिँ तपाईँले के बुझ्नुहोस् भने फोहोर अनुसारको झोला। यो चाहिँ कस्तो भन्दाखेरि तपाईँको झोलाहरूको परिमाण भन्छ नि, कसरी भनौँ भने तपाईँलाई फोहोर कुन झोलामा कति आँट्छ होइन, कति लिटरको झोला हो, यही कुरा है। कति लिटरको झोला, 10 लिटरको, 20 लिटरको होइन, 5 लिटरको हो। यो अनुसारको झोला भनेको है। छोङ्न्याङजे भनेको चाहिँ तौल अनुसारको झोला। अब तपाईँको फोहोर कस्तो होइन, कति केजी, 20 केजी, के अरे केजी होइन लिटरमा हुन्छ है, लिटरमा लेखा हुन्छ। 10 लिटरको, 20 लिटरको कतिको हो, त्यो अनुसारको झोला भनेको 10 लिटर, 20 लिटर, 30 लिटर, यो अनुसारको झोला भनेको छोङ्न्यौजे फोङथु भनेको चाहिँ है। यहाँ चाहिँ हामीले झोला ठुलोलाई ठुलै मूल्य पर्ने, सानोलाई सानै मूल्य पर्ने, ठुलोमा धेरै फोहोर अटियो नि त, हो त्यो अनुसारको झोला भनेको है। त्यसरी बुझ्नु होला। नत्था भनेको राख्नु, कुनै वस्तुलाई भित्र राख्नु, हाल्नु। नाल्चा भनेको मिति है। छाङ्सो, अब यहीँ झुकिन्छ हामी, अब हेर्नुहोस् त, छाङ्सो भनेको चाहिँ ठाउँ हो है। हामीले चाहिँ फेरि सरसफाइ भनेर चाहिँ यो हो, छङ्सो, छङ, छाङ है, जाङ, जाङसो अथवा छाङ्सो। खासमा जाङ आफैले पनि ठाउँलाई बुझिन्छ, सोले पनि ठाउँलाई नै बुझिन्छ। छाङ्सो, छाङ्सो भनेको चाहिँ ठाउँ, छङ्सो भनेको चाहिँ सरसफाइ। छङेजिदा है, छङेजिदा भनेको निश्चित गर्नु है, निश्चित गर्नु हो। अनि छियक भनेको क्षेत्र, प्रदेशहरू भन्छ नि, हो त्यस्तै हो क्षेत्र है। माथु माटो। फ्यनोइजम, फ्यनोइजम भनेको सुविधा पसल, सुविधायुक्त पसल अर्थात् 24 घन्टे पसल भन्छ क्या है, 24 घन्टे पसल है। फ्यनोइजम भनेको 24 घन्टे पसल। अर्को छ सुपर मार्केट, सुपर मार्केट मात्रा भएछ, सुपर मार्केट है, त्यसरी बुझ्नु होला, ठुलो पसल है, ठुलो पसल जहाँ विभिन्न प्रकारका सामानहरू किन्न सकिन्छ। सालसुयुक्ता, यो के होला भन्नु होला, यो ग्रामर वर्ड जोडेको हो कि है। सालसुयुक्ता भनेको सादामा, सादा भनेको किन्नु हो नि त, अनि यसमा लसुयुक्त भन्ने ग्रामर हो क्या, किन्न सकिन्छ भनेको है। यो मिनिङ रूपमा नपढ्दै हुन्छ। एल भनेको लिटर, अब त्यहाँ विभिन्न लिटरको अङ्कहरू दिएको छ बुकमा, त्यहाँ हेर्न सक्नुहुन्छ। छोदेहान भनेको सकेसम्म, जति सक्दो भन्ने अर्थ हो। मुल्गी भनेको पानी, मूल आफैमा पानी हो कि है। यो तर मुल्गी भनेको चाहिँ कुनै खानेकुराहरूमा हुन्छ नि, खानेकुराको फोहोरमा रहेको पानी हुन्छ नि, हो त्यो केही वस्तुमा रहेको पानी हो, त्यो हो मुल्गी चाहिँ, खासमा मूल हो पानी है त। अनि छेग हादा हटाउनु है, कुनै कुरो निकाल्नु, मानौ तपाईँको फोहोर, त्यो खानाको फोहोरमा पानी पनि हुन्छ नि, झोल हो, त्यसलाई निकाल्नु है। छेग हादा भनेको कुनै चिजमा रहेको कुरा निकाल्नु है। अनि यो नयाँ वर्ड है, पहिलाको थिएन जस्तो लाग्छ, यो वर्डहरू पहिला थिएन। यो छोइदे हादा हो खासमा चाहिँ, छोइदेहान थिएन यो। अनि छेग हादा पनि थिएन है। ल थाक फ्य प्य है, थाक भनेको कुखुरा हो, प्य भनेको हड्डी हो कि, थाक फ्य भनेको मुर्गाको हड्डी अर्थात् कुखुराको हड्डी भनेको है साथीहरू। प्य भनेको चाहिँ हड्डी हो, अनि थाक भनेको चाहिँ कुखुरा हो कि है। थालग्याल भन्छ है, थालग्याल भन्छ, थालग्याल भनेको अन्डा है। खाप के भन्छ, कप कप कप्तेगे भन्छ है, कप्तेगे भनेको अन्डाले फुटाल्नु के, त्यो के भन्छ अन्डाको छिल्का, अन्डाको बाहिरी आवरणलाई चाहिँ यो के भन्छ त्यो बाहिरी कभर के हो, त्यसलाई भन्नु है। थालग्याल भनेको चाहिँ अन्डा हो है। अनि कप तुकङ भन्छ नि, तपाईँले सुन्नु भएको छ होला, सुन्नु भएको छैन होला, तुकङ भन्छ कि तुकङ, तुकङ पाउनुहोस् है, तुकङ स्पेलिङ भएन क्या, तुकङ भनेको बिर्को हो खासमा चाहिँ। अनि तपाईँको यहाँ चाहिँ कप्चिल पनि भन्छ है, कप्चिल भन्छ। कप्चिल भनेको चाहिँ बाहिरी त्यो कडा कडा भएको हो क्या, जस्तो ओखरको हुन्छ नि, हो तिनीहरूको बोक्रा, सुन्तलाको बोक्रा हो। कप्चिल भनेको चाहिँ बोक्रा हो कि खासमा हो। त्यहीबाट अन्डाको बाहिरीको त्यो कभर हुन्छ नि, हो त्यसलाई चाहिँ कप्तेगी भनेको है, कप्तेगी भन्छ है, उच्चारणमा चाहिँ कप्तेगी भन्छ। कप्तेगी भनेको यो पनि पहिलाको बुकमा छैन है। थाल्य कप्तेगी भनेको अन्डाको बाहिरी आवरण अर्थात् त्यो बाहिर अन्डा कभर के भन्ने अब त्यसलाई, फुटाएपछि भित्रको कुरा आउँछ नि त, त्यो बाहिरी कुरा है। ल त्यसरी बुझ्नु होला। थोङमुल भनेको जनावर भयो। अनि तपाईँको सुग भनेको कलेक्सन, थोङ भनेको भाँडो है। सुगथोङ भनेको चाहिँ कलेक्सन भाँडो, अर्थात् थोङको ठाउँमा हामीले हाम पनि प्रयोग गर्न सकिन्छ नि, कलेक्सन बक्स भनेर हो, एउटै हो है कुरो चाहिँ। त्यो पुरानो कपडाहरू सङ्कलन गर्ने भाँडो थियो नि त, हो त्यही हो है। उम्सिङमुल सुरेगी फोङथु भनेको खाने अथवा खाद्य पदार्थको फोहोरको झोला। छेवार्योङफुम भनेको पुनः प्रयोग गर्न सकिने वस्तु। छोङ्गी कागज, खेन क्यान अर्थात् टिन। अनि फिनफ्यङ है, यहाँ हेर्नुहोस् है, फिन खाने भन्छ नि हामीले, फिनखान भन्छ नि है, फिनखान, फी खाली खान ठाउँ भइहाल्यो होइन। फिनखान भनेको चाहिँ यहाँ यस्तो हो, फिन भनेको खाली है, फिदा भन्छ क्या, फिदाबाट आएको, फिदा भनेको खाली हुनु हो, फिन भनेको खाली भएको हो अथवा खाली हो। फ्यङ भनेको बोतल हो क्या, खाली बोतल भनेको। फुल्लिहादा छुट्याउनु, हनोत भनेको पुरानो कपडा, सिनबाल भनेको जुत्ता, खाबाङ भनेको झोला, थाम्यो भनेको तपाईँको ओढ्ने च्यादर, त्यो के भन्छ नि च्यादर, च्यादर, चादर अथवा च्यादर भन्छ नि हामी, च्यादर कि चादर भन्छ नि, ओढ्ने कुरो के है, जस विशेषमा शीतल बनाउन प्रयोग गर्ने च्यादर, त्यो ओढ्ने कुरो के है, त्यसलाई भनेको। अनि उइर्यु सुगहाम है, उइर्यु भनेको कपडा। अब हामीले ओत भनेर कपडा पढ्यौँ है, उइर्यु पनि भन्छ कपडालाई ल, उइर्यु पनि भन्छ। अब यो कबडको विभिन्न शब्द जनाउने र विभिन्न अर्थ चाहिँ टिकटकमा हेर्नु होला, राखिसकेको छु त्यो पनि है। उइर्यु सुगाम भनेको कबडा कलेक्सन बक्स भन्यो। फोङथु भनेको सरी फोथुङ, फोथुङ भनेको प्राय। अनि हेजङ फोक्ची सेन्थ, अब सेन्थ भनेको सेन्टर भनेको, फोक्ची भनेको कल्याण है। हेङजङ भनेको चाहिँ सरकारको प्रशासनिक भन्छ नि हामी, हो त्यही हो, प्रशासनिक कल्याण केन्द्र अथवा प्रशासनिक सेवा केन्द्र भन्न पाइयो है। हेङजङ फोक्ची सेन्थ यो पहिलो थिएन, बुकमै छैन जस्तो लाग्छ, अहिले आएछ बरु। ल छुदेगा भन्छ है, आवास क्षेत्र, छुथेक भन्छ खासमा त आवास घर क्या। हामीले योभन्दा अगाडि चाहिँ के भन्छ, छिप र थेक भनेर पढाएको थियो नि घरलाई, थेक, छिप अनि थेक हो, छुथेक भन्छ क्या। छुथेक भनेको पनि घर है, आवास बस्ने ठाउँ। खोलमोक भन्छ है, खोलमोक भनेको चाहिँ गल्ली। म जहिले पनि यो मिनिङ कहिले बिर्सिन्न। मोक भनेको घाँटी, आफैमा घाँटी जस्तो छ यहाँ होइन। अनि खोल भनेको तपाईँको कस्तो भने खोज जस्तोलाई सम्झिन्थ्यो, अनि खोलमोक भनेको चाहिँ गल्ली गल्ली भनेर बुझ्थेँ कि म चाहिँ गल्ली है। आफातो अपार भयो। सुरेगी सुगाजाङ भन्छ है, सुगाहाम भन्न नि पायो है, के अरे सरी त्यो बक्स हुन्छ, जाङ भनेको चाहिँ ठाउँ है। सुरेगी सुगाजाङ भन्यो भने चाहिँ फोहोर कलेक्सन ठाउँ भनेको है, जाङले चाहिँ ठाउँलाई बुझिन्छ। यस्ता मिनिङहरू पनि टिकटकमा छ। थेह्यङ सुरेगी ठुलो फोहोर, छेकसाङ टेबल, विशेष गरी छेक भन्नासाथ किताब होइन, साङ भनेको टेबल, किताबको टेबल, अर्थात् हामीले पढ्नलाई प्रयोग गर्ने कुरो है त, त्यो डेस्क भन्छ नि त्यही हो। छिम्दे भनेको चाहिँ बेड भयो, छिमबाट निन्द्रा है। ल अर्को छ नेङजाङको फ्रिज है, टेलिभिजन टेलिभिजन, अनि फ्यगिमुल के भन्छ सुथिख। सुन्नुहोस् योभन्दा अगाडिको यो नेङजाङको टेलिभिजन माथि थिएन, तर यहाँ किन आयो भन्दाखेरि यिनीहरू पनि बिग्रेर फाल्ने कुरो हुन्छ क्या। यिनीहरू भनेको ठुलो आकारको फोहोर भनेर बुझ्न पनि सकिन्छ है। अब यहाँ हेर्नुहोस् त, फेगी भनेको फोहोर, सुरेगीलाई भन्छ क्या फेगी भनेको है। फेगी भनेको फोहोर अथवा फाल्ने वस्तु, ठिक छ। मूल भनेको वस्तु, फेगी मूल भनेको फ्याँक्ने वस्तु, फाल्ने वस्तु, यसको अर्थ फोहोर। सुथिका भनेको स्टिकर, टाँस्ने कुरो हुन्छ नि, हो, फ्याँक्ने वस्तुको स्टिकर अथवा फोहोर टाँस्ने स्टिकर, अथवा यो यसरी बुझौँ फ्याँक्ने वस्तुको स्टिकर है। ठुलो आकारको वस्तुले झोलामा हाल्न मिल्छ, मिल्दैन होइन। त्यस्तोहरूमा चाहिँ स्टिकर टाँसेर फालिन्छ क्या, हो त्यो स्टिकरलाई भन्छ फेगिमुल स्थिक है, सुथिक, सुथिक है। अर्थात् हामीले चाहिँ फोहोर लगाउनका लागि, फोहोरमा लगाउनका लागि प्रयोग हुने स्टिकर, फोहोरमा होइन कि ठुलो आकारको वस्तु, जस्तै तपाईँको बेड फाल्दै हुनुहुन्छ भने त्यहाँ टाँस्नु पर्यो होइन, झोलामा त हाल्न मिल्दैन नि त, हो त्यस्ता फोहोरहरूमा प्रयोग हुने स्टिकर भयो। अनि फुच्चिदा भनेको चाहिँ टाँस्नु है, छिप भनेको घर, आफ भनेको अगाडि, घर अगाडि, खुगी भनेको आकार भयो, मुगे भनेको वेट भयो है, माथिको चाहिँ साइज भयो, यो चाहिँ वेट भयो। खुमेहादा चाहिँ किन्नु, खरिद गर्नु, मारादा भन्नु। यो खुमेहादा मारादा भन्ने त हामीले पहिल्यै पढिसकेको वर्डहरू है। बरु यो खुगी र मुगे फरक हुनसक्छ, तपाईँले नयाँ छिबाप भनेको नयाँ हुनसक्छ होइन, नयाँ त के हुनु, बेसिक पढेको साथीले आइहाल्छ। ल सक्यो यो पनि। अब यहाँ चाहिँ मैले एडिट गर्न बाँकी थियो, यो तपाईँको त्यही के भन्छ झङ्ममुनुवा हो कि, हेर्नुहोस् त, हाङ्गुगेस सुरेगी रुल फरिल्ते फाल्ने बेलामा सुरेगिए छुङ्न्योए तारा फुल्यो हेस फुल्लिया हाम्निदा भनेको कोरियामा चाहिँ फोहोरहरूलाई फाल्ने बेलामा फोहोरको प्रकार अनुसार, तारा अनुसार है, को एले चाहिँ को भन्ने अर्थ दिइरहेछ यहाँ, प्रकारको अनुसार अथवा प्रकार अनुसार, को अर्थ अथवा ए को अर्थै छैन भनेर बुझ्दै नि हुन्छ, अनुसार छुट्याएर फाल्नु पर्दछ। हेर्नुहोस् त नेपालीमा पनि त्यही छ, कोरियामा फोहोर फ्याँक्दा फोहोरको प्रकार अनुसार छुट्याएर फ्याँक्नुपर्छ भनेको त्यही कुरा। त्यसरी सबै यसरी राखिदिएको छु मैले है, एडिट गर्ने बाँकी अझ सँगसँगै मिनिङ पनि राखेको हो कि, यही मिनिङलाई माथि कलेक्सन गरेर राखिदिएको हो मैले है, यसैमा राखेको सजिलो हुनलाई यसमै राखेको छ कि पछि तपाईँ हामीले यो पढ्दाखेरि मजाले मिनिङ पहिला हेर्ने अनि त्यसपछि यहाँ आउँदा अझ सजिलो हुन्छ नि त त्यो टाइपलाई है। अलिकति पढाउने तरिका भएन क्या है साथीहरू है, म अझ भिडियो छोटो होस् भनेर छिटो छिटो गइरहेको छु क्या है। कस्तो लाग्छ सल्लाह सुझाव दिनु होला। तपाईँहरूलाई भने नि मैले जानेर भन्दा नि खोजेर बुझेर ल्याउने है, र प्राय भन्दा पनि होइन थाहा हुन्छ तर सबै थाहा हुन्न नि त है, खोजेर लिएर आइरहेको हुन्छु नि त।
अब तपाईँहरूले के गर्नुहोस् भने कसरी पढाउँदा अलिक मजा आउला है, तपाईँहरूले त्यो पनि दिनु होला। एक्लै कराइराख्दा जसरी पनि अगाडि बढिहाल्छ बढ्न चाहिँ, तर अलिक नमजा लाग्छ है। अझ कुरो गर्दै पढाउन पाए त कति मजा हुन्थ्यो होला है। हुन्छ साथीहरू, यति नै है। केही भयो भने कमेन्ट गर्नुहोस् है त।